नेशनल प्राइभेट एन्ड बोर्डिङ स्कुल एसोसिएसन नेपाल नेशनल प्याब्सन जिल्ला समिति सुर्खेतको आयोजनामा वीरेन्द्रनगर स्थित शुभ होटलमा अन्तर्विद्यालय वक्तृत्वकला तथा हस्तलेखन प्रतियोगिता भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा 22वटा सदस्य विद्यालयहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विद्यालयका संरक्षक, प्रधानाध्यापक, शिक्षक, विद्यार्थीहरू तथा विभिन्न तहका अतिथि, पदाधिकारी र प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सभाध्यक्ष नेशनल प्राइभेट एन्ड बोर्डिङ स्कुल एसोसिएसन नेपाल नेशनल प्याब्सन जिल्ला समिति सुर्खेतका अध्यक्ष कुसुम भट्टराईले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा नेशनल प्याब्सन केन्द्रीय समितिका उपाध्यक्ष कमल कुमार सिंहको उपस्थिति रहेको थियो। साथै केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी र नाम्स कमिटीका पदाधिकारी तथा सदस्यहरू पनि कार्यक्रममा सहभागी भएका थिए।
नेशनल प्याब्सनले देशव्यापी रूपमा आफ्ना गतिविधिहरूलाई सशक्त बनाइरहेको अवसरमा सुर्खेत नेशनल प्याब्सन सुर्खेतले पनि आफूलाई एक सुर्खेत जिल्लामा शैक्षिक नेतृत्वदायी संस्थाको रूपमा स्थापित गरेको छ। हामीले विभिन्न समयमा नगर शिक्षा चाहे जिल्ला शिक्षा समन्वय होस्, हाम्रा शैक्षिक मागहरू, हाम्रा शैक्षिक गतिविधिहरू हाम्रा चाहिँ निकायहरूमा हामीले चाहिँ राख्दै गइरहेका छौँ र हाम्रा कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यो लगायत यस्ता शैक्षिक गतिविधिहरूले हाम्रा विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने, आजका यिनी नानी बाबुहरू भनेको भविष्यका यो देशका एक खम्बा हुन्। भोलि यही नानी बाबुहरूबाट यो देश हाँक्न सक्ने, यो देशलाई चलाउन सक्ने, यो देशका यो समाजका उत्कृष्ट व्यक्तित्वहरू बन्न सक्ने अनुहारहरू म यहाँ देखिरहेको छु। आजका यिनी बालबालिकाहरू भोलि गएर यो देशको खम्बा बन्ने कुरामा र बनाउने कुरामा नेशनल प्याब्सन सुर्खेतले धेरै चाहिँ भूमिका खेलिरहेको छ र खेल्दै जानेछ। आउँदा दिनमा पनि नेशनल प्याब्सनका गतिविधिहरू अझ सशक्त हुँदै जानेछन् भन्ने कुरा म तपाईँहरूमाझ राख्न चाहन्छु।
टपिक लेख्दाखेरि कहाँ लेख्नुपर्ने हो, टपिक लेख्नु होला र सुन्दर साइज कस्तो हुनुपर्छ। हाम्रो यहाँ प्रिन्ट र मोनो कर्सिभ जुनै लेखे पनि हुन्छ, त्यसको लागि नम्बर मार्जिन केही फरक पर्दैन, नम्बर मार्जिन बनाएको छ र ब्युटिफुल साइजमा लेख्नुहोला र पछि तपाईँहरूको निर्णय तपाईँहरूको अक्षरबाट हुनेछ र खास अक्षर बनाउनु हुनेछ भन्दै यो छोटो समयमा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद।
वक्तृत्व कला प्रतियोगिता माध्यमिक तहका विद्यार्थीहरूका लागि आयोजना गरिएको थियो भने हस्तलेखन प्रतियोगिता आधारभूत तहका विद्यार्थीहरूका लागि आयोजना गरिएको थियो। कार्यक्रमको अन्त्यमा जिल्ला सचिव दीपक खड्काले प्रतियोगितामा सहभागी सबै विद्यालय, शिक्षक, विद्यार्थी, अतिथि, संरक्षक तथा आयोजक टोलीप्रति आभार प्रकट गर्दै विशेष धन्यवाद व्यक्त गरेका थिए। उनले यस्ता कार्यक्रमले विद्यार्थीहरूको आत्मविश्वास, सृजनात्मकता र भाषिक क्षमता अभिवृद्धिमा टेवा पुग्ने विश्वास व्यक्त गरेका थिए।
विद्यार्थी भाइ बहिनीहरूले यति धेरै महत्त्वपूर्ण प्रस्तुति प्रस्तुत गर्नुभएको छ, जसको व्याख्या विद्यार्थीको प्रतिभालाई देखेर म आफै यति धेरै अचम्मित परेको छु, जसले ती विद्यार्थी भाइ बहिनीहरूका प्रतिभालाई यो क्षेत्रबाट बाहिर प्रदर्शन गरिएको छ। ती विद्यार्थी भाइ बहिनीहरू हाम्रो कक्षा कोठामा बसिरहेका विद्यार्थी भाइ बहिनीहरू आज यो प्लेटफर्म पाउँदा जसरी आफ्ना प्रस्तुतिहरूलाई प्रस्तुत गर्नुभएको छ, मलाई लाग्छ यही हो यो अहिलेको शीर्षक सुहाउँदो। आजको शीर्षक डिजिटल युगमा शिक्षा भन्ने कुरा यो जति तपाईँहरूले प्रदर्शन गर्नुभएको छ, यो डिजिटल युगको एउटा नयाँ नमुना हो। तपाईँ जसरी हिजो एउटा कक्षा कोठामा बसेर आफ्ना भनाइहरू राख्नुहुन्थ्यो, आज त्यही कक्षा कोठाको प्रयोगबाट कक्षा कोठाभित्र तपाईँले अध्ययन गर्ने कुरा मात्रै नभएर डिजिटल युगकै प्रयोग गरेर, डिजिटल शिक्षाकै प्रयोग गरेर तपाईँले आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ तपाईँले यो प्रस्तुत गरिरहँदा तपाईँको एउटा गुरुहरूले दिएको एउटा स्क्रिन पढेर आउनुभएको छैन। तपाईँ आफैले एउटा च्याट जीपीटी अथवा गुगल मिट अथवा गुगल प्रयोग गरेर सबै विद्यार्थीले यहाँ आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको छ। यही हो डिजिटल युगको प्रयोग। त्यसकारण यसमा निकै महत्त्वपूर्ण शीर्षकमा तपाईँहरूले आफ्ना प्रस्तुति राख्नुभयो। म निकै गौरवान्वित छु।
समाज विकासको क्रम हेर्दै जाँदाखेरि यो हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी, जसलाई पोचिङ सोसाइटी पनि भन्ने गर्दथ्यो। धेरै वर्ष पहिला 60, 70, 100 जना मान्छेहरू नाङ्गै भुतुङ्गै बस्ने, कन्दमूल खाने, जङ्गलमा जाने त्यस्तो परिस्थितिबाट हाम्रो पुर्खा आयो, जसलाई आदि साम्यवाद पनि भन्ने गरिन्छ सामाजिक दृष्टिकोणले। त्यसपछि जब कन्दमूलहरू जनावरहरू सबै मर्न थाले, सिद्धिन थाले, त्यसपछि यो बारबरिने सुरुवात भयो, बर्बरताको सुरुवात भयो। मान्छे खान नपाएर भोकै कैयौँ मान्छे मर्नु पर्यो। त्यसपछि अब भएन, यसलाई हर्टिकल्चर सोसाइटीमा लानु पर्यो भनेर यो बागवानी युग सुरु गरे। मान्छेले फलफुल पत्ता लगाउने, खाने, बगैँचा बनाउने सोसाइटीको सुरुवात भयो। त्यसपछि एग्रिकल्चर सोसाइटी आयो, कृषि समाज, जहाँ आगोको उत्पत्ति भएको छ, आविष्कार भएको छ, पुरै खेतीपाती गर्न थाले मान्छेहरूले। क्रमशः एग्रिकल्चरबाट अगाडि बढ्दै जाँदाखेरि फेडरल सोसाइटी, सामन्ती समाजको विकास भयो। सामन्ती समाजपछि लगत्तै चाहिने इन्डस्ट्रियल सोसाइटी हामीले पाएका थियौँ। इन्डस्ट्रियल सोसाइटीमा सँगसँगै पुँजीवादी समाज, क्यापिटलिस्ट सोसाइटी र इन्डस्ट्रियल सोसाइटी सँगसँगै विकास भएको छ, जसबाट दास युगको पनि हामीले महसुस गर्यो हाम्रो पुर्खाले। त्यसपछि मोडर्न सोसाइटी हुँदै अहिले पोस्ट मोडर्न सोसाइटीमा छौँ हामी।
अँध्यारोमा चम्किने सबै हिरा हुँदैनन्, फुलको वरिपरि घुम्ने सबै किरा हुँदैनन्। कस्तो कुलतमा फसिसक्यौ भन्छौ तिमी मलाई, गिलास समाई पिउने सबै मदिरा हुँदैनन्, गिलास समाई पिउने सबै मदिरा हुँदैनन्।
वक्तृत्व कला प्रतियोगितामा प्रथम उत्तर गंगा कर्णाली स्कुल, द्वितीय डिभी निकेतन र तृतीय स्थान एडभान्स बेटर इङ्ग्लिस स्कुलले हासिल गरेका थिए। त्यस्तै हस्तलेखन प्रतियोगितामा प्रथम विद्याज्योति निकेतन, द्वितीय अरण्यको स्कुल र तृतीय स्थान विश्वज्योति स्कुलले हासिल गरेका थिए। यस्ता कार्यक्रमहरूले विद्यार्थीमा आत्मविश्वास, सृजनात्मकता र भाषिक क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने आयोजकको भनाइ छ।
म सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु। सबैको तर्कहरू प्रस्तुतिहरू राम्रो थियो। पूर्ववक्ता आदरणीय सरहरूले भनिसक्नु भएको छ। हाम्रो नेसनल प्याब्सनको चाहना के भने विद्यार्थी भाइ बहिनीहरूसँग भएको अन्तर प्रतिभालाई प्रस्फुटन गर्नका लागि, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति नेसनल प्याब्सन जिल्ला कमिटी सुर्खेतले एउटा प्लेटफर्म चाहिँ दिएको छ र आगामी दिनहरूमा पनि दिनेछ भन्ने विचार यहाँहरू समक्ष राख्दै पुनः यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेसनल प्याब्सन जिल्ला कमिटी सुर्खेतको तर्फबाट आभारसहित विशेष धन्यवाद दिँदै अहोरात्र खटिनुहुने मेरा मित्रहरू मदन सर, हाम्रो दुवै सचिवज्यूहरू, जिल्ला कमिटीका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिँदै मेरो आजको कार्यक्रम यहीँ समापन गर्छु। धन्यवाद।